हेलो हाई सम्पूर्ण मेरो फेसबुक बाट हेर्नुहुने दर्शक श्रोतालाई नमस्ते सेवा। अहिले चाहिँ हामी माई नगरपालिका 8 इलामबाट इटहरीको चतारासम्म जाँदैछौँ। विशेष गरी हामी मङ्गल अर्गनाइजेसनको आमसभाको लागि जाँदैछौँ। यहाँ चाहिँ हाम्रो देख्न सक्नुहुन्छ लालबहादुर पाखरिन, उहाँको नेतृत्वमा हामी भेला भएर जाँदैछौँ। साथीहरू, मान्छेहरू पर्खिँदै लाने क्रम जारी छ र आउने क्रम जारी छ। अहिले चाहिँ हामी माई नगरपालिका 8 कलकते यो विदुर चोकदेखि मान्छे पर्खिँदै लाने क्रममा छौँ है साथीहरू। ल म तपाईँहरूलाई बिचबिचमा अपडेट दिँदै जानेछु है। ल साथीहरू, अहिले हामी यो दैझोडाको बाटो हुँदै चतरातर्फ लाग्दैछौँ। अघि पनि भनिगएँ मैले, मङ्गल नेसनल अर्गनाइजेसनको यो आमसभा कार्यक्रममा जाँदैछौँ हाम्रो माई नगरपालिका 8बाट। अनि हामी अहिले यो जङ्गल त तपाईँले थाहा पाइसक्नु होला, यो दैझोडाको बाटो हो। ल साथीहरू, अब म तपाईँहरूलाई यहाँको अपडेटहरू, हामी कहाँ कहाँ पुग्छौँ र त्यहाँको कार्यक्रमको तपाईँहरूलाई दृश्य पनि देखाउनेछौँ। भिडियोलाई स्किप नगरी हेर्नुहोला है त। ल अहिले हामी भित्र पसिसकेको छौँ ल है त। ए यहाँ तरर आइपुगिसकेको छौँ है त।
म पनि हेर्दैछु।
ल हामी आएकोहरू चाहिँ ओर्लिसकेका छौँ। यहाँबाट यो रकेट गाडीमा आएको छौँ है त।
मान्यता दे.
ल साथीहरू, अहिले नारा हुँदैछ।
संसदीय भाषामा खस बाहेक अङ्ग्रेजी र हिन्दीलाई पनि मान्यता दे. खस लिपिलाई देवनागरी लिपि भन्न छाडिदे. खस लिपिलाई देवनागरी लिपि भन्न छाडिदे.
छाडिदे छाडिदे
शासित होइन शासक बन। शासित होइन शासक।
खाना खाएको। ल
हनुमान भन्न छाडिदे. हनुमान भन्न छाडिदे. Mongol National Organization, Mongol National Organization, महामानव डाक्टर गोपाल गुरुङ,
ल साथीहरू, यहाँ र्याली हुँदैछ अहिले शहीदहरूको नाममा।
महामानव डाक्टर गोपाल गुरुङ। एमएनओको 37औं स्थापना दिवस सफल पारौँ। एमएनओको 37औं स्थापना दिवस सफल पारौँ। यसरी नै नारा लगाउँदै यस बजार परिक्रमा गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। दुईटा लाइन भएर र भर्खरै जोइन हुनुहुने साथीहरू पनि यस र्यालीमा सहभागी भइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दै
अनि यहाँ चाहिँ खानाको व्यवस्था पनि रहेछ है साथीहरू।
र्यालीलाई सुरुवात गरिदिनु हुनको निम्ति अगाडि रहनु भएको स्वयंसेवक मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो झन्डाले त उकालो हेरेछ भएन। यो झन्डा उकालो फर्केछ माथि हानेर।
र्याली परिक्रमा
होइन, जो भाटा उल्टो घुसाएको छ त्यहाँ।
हात हातमा झन्डा र सङ्गठनको झन्डा र चुनाव चिन्ह कुखुराको भाले मात्र देखिरहेको छु र स्वयंसेवक साथीहरू।
ल साथीहरू, यो चाहिँ यो चतरा भन्छ, यो यता इटहरीदेखि तल पर्दो रहेछ साथीहरू। अहिले चाहिँ र्यालीको लागि तयार अवस्थामा छ।
देख्न सक्नुहुन्छ त्यहाँ लाइनबद्ध राखेको छ। गाडीहरू आउने क्रम जारी छ।
हामी मङ्गोल हिन्दू होइनौँ। सबैले साथ दिनुहोला। हामी अग्रपन्थीमा रहनुहोला। सबैजनाले नाराको सारमा साथ दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल अहिले चाहिँ नाराको लागि सुरु हुँदैछ साथीहरू।
आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हो। वर्णभेदी नीति अन्त्य गर। वर्णभेदी नीति अन्त्य गर। साम्प्रदायिक हत्या हिंसा बन्द गर। साम्प्रदायिक हत्या हिंसा बन्द गर। मानव अधिकार लागू गर। मानव अधिकार लागू गर। कालो तस्करी र भ्रष्टाचारलाई कारबाही गर। कालो तस्करी र भ्रष्टाचारीलाई कारबाही गर। राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख। राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख। सम्पर्क भाषामा खस बाहेक हिन्दी र अङ्ग्रेजीलाई मान्यता दे. सम्पर्क भाषामा खस बाहेक हिन्दी र अङ्ग्रेजीलाई मान्यता दे. खस लिपिलाई देवनागरी लिपि भन्न छाडिदे।
हेलो,
खस लिपिलाई देवनागरी लिपि भन्न छाडिदे। शासित होइन शासक बन। शासित होइन शासक बन। हनुमान बन्न छाडिदे। हनुमान बन्न छाडिदे। मङ्गल नेसनल अर्गनाइजेसन जिन्दाबाद। मङ्गल नेसनल अर्गनाइजेसन जिन्दाबाद।
ल साथीहरू नारा सुरु भइसकेको छ यहाँ।
हामी मङ्गोल हिन्दू होइनौँ। हामी मङ्गोल हिन्दू होइनौँ। जात जाति भन्दैनौँ। हिन्दू चाड मान्दैनौँ। लोकतन्त्र हाम्रो प्राण हो। लोकतन्त्र हाम्रो प्राण हो। धर्मनिरपेक्ष हाम्रो मुटु हो। धर्मनिरपेक्ष हाम्रो मुटु हो। प्रान्तीयता हाम्रो अङ्ग हो। प्रान्तीयता हाम्रो अङ्ग हो।
विशेष गरी यहाँको नाराहरू तपाईँहरूले सुन्दै हुनुहुन्छ होला साथीहरू, मङ्गलको नाराहरू सुन्दै हुनुहुन्छ होला। हामी हिन्दू होइनौँ र हिन्दू चाड मान्दैनौँ भन्ने हाम्रो नारा रहेछ। लोकतन्त्र हाम्रो प्राण हो
धर्मनिरपेक्ष हाम्रो मुटु हो। प्रान्तीयता हाम्रो अङ्ग,
भन्ने नाराको साथ यहाँहरू अघि बढिसक्नु भएको छ साथीहरू।
संविधानमा मूलवासी मङ्गोलले
तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन यहाँको नाराहरू, किनभने यहाँ साउन्ड सिस्टमबाटै तपाईँहरूले सुनिराख्नु भएको छ। ल धेरै उपस्थित भइसक्नु भएको छ र आउने क्रमहरू जारी नै छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ इटहरीदेखि अलिक तल चतरा भन्ने ठाउँ रहेछ, यानि कि इटहरी र धरानको बिचमा रहेको ठाउँ जस्तो लाग्यो मलाई यो। म पनि यहाँ चाहिँ पहिलोचोटि आएको छु।
छ्या, अल्छी लाग्दैछ यार मलाई त। है त यस्तै हुँदैछ, यस्तै यस्तै।
देख्न सक्नुहुन्छ साथीहरू, यो नारा धेरै लामो नै रहेको छ।
हामी पनि आइदिएको छौँ। पानी चाहिँ फ्री रहेछ, जे होस् ठिकै छ।
ल हामी चाहिँ अहिले आएर खानासाना खाइसकेर आउँदा आउँदै नै लगभग र्यालीको सुरु भइसकेको रहेछ साथीहरू।
हाम्रो यता राज सर हुनुहुन्छ होइन, यता नि हेरिदिउँ न हौ।
ल
जय मङ्गल।
जय मङ्गल। ल बेला बेला मेरो पनि थोप्रा देखाउँछु साथी तपाईँहरूलाई है त, किनभने अल्छी लाग्न सक्छ मेरो थोप्रा नहेरिकन। ल एकदम धेरै लामो भन्दा लामो र्याली चलिरहेको छ साथीहरू। हामी मङ्गोल मङ्गोल एक हौँ भन्ने नारा पनि चलिरहेको छ साथीहरू। अहिले एक सोच्दाखेरि खुसी पनि लाग्छ साथीहरू, किनभने हामी हिन्दू होइनौँ।
मेरो पनि आउँछ अब, लाग्छ टाइम त।
लाग्छ टाइम। हामी हिन्दू होइनौँ साथी हो, हामी किराँतीहरू हौँ, हामी मङ्गोल हौँ। यो चाहिँ मलाई एकदम ठिक लाग्छ साथी, किनभने हामी दसैँ तिहार चाहिँ भर्सक हामी उहिलेदेखि सुनिआएको यो हाम्रो चाड होइन भनेर, तर पनि हामी जबरजस्ती मान्ने क्रममा छौँ। जबरजस्ती मान्ने र मान्ने बाध्य छौँ हामी साथीहरू।
हेर्नु न झन्डा राखिदिँदै हिँड्दैछ।
यति धेरै यति लामो लामबद्ध तरिकाले उहाँहरूले नारा लगाइराख्नु भएको छ साथीहरू।
मान्छे अट्दै पनि सकेन होला।
जात जाति मान्दैनौँ, हनुमान बन्न छाडिदे, यी धेरै कुराहरू छ मङ्गोलको नाराहरूमा साथीहरू। र मङ्गोलको झन्डा भनेको चाहिँ भाले अनि एउटा तारा र एउटा खुकुरी रहेछ साथीहरू। सर्सित होइन शासक बनाऊ, हाम्रो नाराहरू यस्तै यस्तै रहेको छ साथीहरू। ल साथीहरू, म तपाईँहरूलाई थोरै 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 भिडियो गर्दै देखाउने छु र अब भने म एकछिन विश्राम लिनेछु मेरो थोप्रा देखाएर साथीहरू। र अब एकछिन पछाडि फेरि म तपाईँहरूमाझ जोडिनेछु है त।
पाल्नुभएका तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई एक पुस्तमा मेरो व्यक्तिगत तर्फ र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सुनसरीको तर्फबाट मङ्गोल मायाले भरिएको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्।
ल साथीहरू, अहिले हामी आमसभामा छौँ। यो धरान र इटहरीको बिचमा आज यहाँ लाखौँको जस्तै छ है साथीहरू।
जय मङ्गोल। जुन मुलुक विदेशी साम्राज्यवादीहरूको अधीनमा रहन्छ त्यो मुलुकको मूलवासीहरूको भाग्यमा दुःख पाउनु र गोठाला खेताला बनिनु र दास बनिनु मात्रै लेखिएको हुन्छ। जसकारण आज यो मुलुकमा पनि सन् 1495मा नेपाल भित्रिएका खसारेहरूले आज 1559बाट लगातार एकलौटी शासन गरिरहेकोले गर्दाखेरि यहाँका मूलवासीहरूको हक र अधिकार, संस्कार संस्कृति र आर्थिक राजनीतिक सम्पूर्ण चिजहरूलाई चाहिँ दमन र शोषण गरेको कारणले गर्दा।
बाहुन जात, अब त उठ्नै पर्छ मङ्गोल जात। आयो मङ्गोल आयो, जाग्यो मूलबासी जाग्यो। आयो मङ्गोल आयो, जाग्यो मूलबासी जाग्यो। वैचारिक लडाइँ लड्ने हो, शिखरको बाटो चढ्ने हो। वैचारिक लडाइँ लड्ने हो, शिखरको बाटो चढ्ने हो। मङ्गोलको बेगल फुक्नलाई जानेको छैन झुक्नलाई। मङ्गोलको बेगल फुक्नलाई जानेको छैन झुक्नलाई। मूलबासी मङ्गोल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मूलबासी मङ्गोल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हार्दिक धन्यवाद व्यक्त गर्दछु यस।
कार्यक्रमका सञ्चालिका साथै मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाका सचिव शान्ता राईज्यू र आजको यस ऐतिहासिक मङ्गोल नेसनल अर्गनाइजेसनको 37औं स्थापना दिवसका सभाध्यक्ष कोशी प्रान्तीय सभाका अध्यक्ष सागर राईज्यू, आजको यस कार्यक्रमलाई सुनमा सुगन्ध बनाउनका निमित्त, यस कार्यक्रमको शोभा बढाउनका निमित्त उपस्थित रहनुभएका सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यू, केन्द्रीय कोषाध्यक्षज्यू, मञ्चको अग्रभागमा विराजमान रहनुभएका आदरणीय अग्रज पूर्व मूल सचिवज्यू, पूर्व सचिवज्यू र मञ्चमा आसीन रहनुभएका अतिथि साथीहरू, आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नका लागि उपस्थित रहनुभएका हरेक तह र तब्काबाट यस कोशी प्रान्तको विभिन्न जिल्लाको विभिन्न कुना कन्दराबाट यस प्राङ्गणमा उपस्थित रहनुभएका तमाम बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई मेरो न्यानो अभिवादन छ। सबैलाई जय मङ्गोल। म सुरक्षाकर्मी साथीहरूलाई, मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, स्वयंसेवक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सबैभन्दा खुसीको कुरा त कोशी प्रान्तीय सभाले यो ऐतिहासिक 37औं स्थापना दिवसलाई यो रूपमा अर्थात् सभ्य र भव्य रूपमा सम्पन्न गर्न सफल भएको छ। यस हिसाबले पनि म कोशी प्रान्तीय सभालाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हेलो,
र मङ्गोल नेसनल अर्गनाइजेसनले 37 वर्ष पार गरिसक्दाखेरि
को इटरी?
मङ्गोल नेसनल अर्गनाइजेसन दिन 2 गुणा रात 4 गुणाको दरले चाहिँ बढ्दै विकसित हुँदै झाँगिँदै गइरहेको छ। यो आफैमा सफलताको सूचक हो भनेर हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि अन्य राजनीतिक दलहरू 70-75 वर्षको अवधिमा खुइलिँदै गइरहेको छ, निख्रिँदै गइरहेको छ, अहिले खिङ्रिङ्गै परेर उभिएको हामीले देख्न सक्छौँ। त्यसै गरी नयाँ भनिएका राजनीतिक दलहरू पनि 5-7 वर्षको अवधिमै खुइलिसकेको अवस्था छ। तर मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ जति जति उमेर बढ्दै जान्छ त्यति त्यति नै मुलुकव्यापी रूपमा चाहिँ झाँगिँदै बढ्दै हुर्किँदै अब लटरम्म फल दिने त्यो अवस्थामा आइपुगेको छ। त्यसकारणले मङ्गोल नेसनल अर्गनाइजेसनको यो दिनानुदिनको यो विकास र प्रगतिसँगै अहिले शासकहरू चाहिँ आत्तिएको अवस्था छ। हिजो ब्रिटिसहरूको साम्राज्यमा कहिले पनि घाम अस्ताउँदैन भन्ने गोरा साम्राज्यवादीहरूको साम्राज्यमा घाम अस्ताएको लगभग 75 वर्ष पुगिसक्यो। त्यस्तै सोच र प्रवृत्ति बोकेका यिनै साम्राज्यवादी शासकहरू, काला आर्यनहरू जो चाहिँ के भन्थे त भन्दाखेरि यो संसार चाहिँ भगवानको अधीनमा छ, भगवानको मुठीमा छ र भगवान चाहिँ मन्त्रको मुठीमा छ र मन्त्र चाहिँ बाहुनको मुठीमा छ। त्यस कारणले गर्दाखेरि बाहुन चाहिँ सर्वेसर्वा हो भन्ने तिनै साम्राज्यवादी शासकहरूको पनि अब घाम अस्ताउने, उनीहरूको साम्राज्यमा पनि घाम अस्ताउने त्यो समय आइसकेको छ। त्यसकारणले यी साम्राज्यवादी शासकहरूले, यी विदेशी शासकहरूले तपाईँ हामी 80 वर्ष अहिलेको मूलवासी मङ्गोलहरूलाई शासन शोषण गर्दै, झलिमली गर्दै, जे मन लाग्यो त्यही गर्दै आएको पनि।
हेलो, को?
धेरै धेरै धन्यवाद व्यक्त गर्दछु ओखलढुङ्गा जिल्लाका कलाकार बहिनी लक्ष्मी आले मगरज्यूलाई।
बोलेको भनेको?
यस
ल साथीहरू, अब चाहिँ हामी यो मङ्गलको कार्यक्रम सकेर हामी घर जाने तर्फमा छौँ है। अनि यहाँ देख्न सक्नुहुन्छ गाडीहरूको लर्को।
जय मङ्गलबारे बजार।
ल साथीहरू, अब हामी बसमा बसिसकेको छौँ। अब हामी घर जानेतर्फ लाग्यौँ। अहिले कति बज्यो विवेक?
अहिले लगभग 4, 4:30 हो।
कति बज्यो?
मेम्बरी मात्रै फोन ह्याङ
लगभग 4:40 बज्छ साथीहरू। अहिले लगभग 3 घन्टा त हामी लाग्छ होला, 7-8 बजी त, 8-9 बजीसम्म त हामी घर पुग्छौँ होला साथीहरू। ल अब यो ठाउँलाई हामी बिदा गर्दै हामी घरतर्फ लाग्दैछौँ साथीहरू। यो चाहिँ अघि मैले धेरैचोटि भने, यो इटरी र धरानको बिचमा रहेको तरर क्षेत्र हो। तरर हो कि तहरा के हो, तर तरर भन्दा चाहिँ छिटो म चाहिँ अलिक बुझ्छु है साथीहरू। ल जे जति आज मैले खिचेँ तपाईँहरूलाई देखाउन सकेँ है। अनि अब के कस्तो छ, कस्तो लाग्यो तपाईँहरूलाई कृपया कमेन्ट गर्नुहोला। भिडियो मन परे सेयर गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला। अनि मेरो युट्युबबाट हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। काली पानी खाने? काली काली पानी खाने? ल ल साथीहरू, अहिले चाहिँ यहाँ लाखौँको भिडमा दर्शक श्रोताहरू थियो, सबै गइसकेको छ साथीहरू। अहिले चौरी खाली छ, तपाईँहरूले खाली खाली ऊ मात्रै देख्दै हुनुहुन्छ ठाउँहरू है। लगभग पूर्वको चाहिँ कुना काप्चादेखि उपस्थित भएको थियो।
मोरङ निवासी जीवन तामाङ, यशोदा तामाङ 6666, मोरङ निवासी मनोज विश्वकर्मा 5000, मोरङ निवासी विजय चाम्ने 5000, मोरङ निवासी खिमराज राई 5015, मोरङ निवासी योगेन्द्र राई 5000, मोरङ निवासी सुमन लिम्बे 6000, मोरङ निवासी
स्टेज देख्न सक्नुहुन्छ साथीहरू। यहाँ जाम भएको कारणले
खड्गी रु 5000, मोरङ निवासी
हिँड्न सकिरहेको छैन। हाम्रो बसमा आउने व्यक्तिहरू बसिसक्नु भएको छ।
ल ल ल, अब चाहिँ घरतिर गएर भेट्नुपर्छ होइन। ल केटा हो बाई।
त्यहाँ चाहिँ अहिले सहयोगी दाताहरूको नामवली बताउँदै हुनुहुन्छ हाम्रो कार्यक्रम सञ्चालिकाज्यूले। अहिले त कुर्सी मात्रै रहेछ साथीहरू। आज लाखौँको भिड थियो आज।
झुम्का अरे।
गाडीहरू देख्न सक्नुहुन्छ धेरै यहाँ बाक्लो। अघि धेरै गाडीहरू थियो, अहिले देख्न सक्नुहुन्छ
आइगो आइगो
गाडीको लर्कोहरू साथीहरू,
आइगो झुम्का अरे क्या।
सबै गाडीको लर्कोहरू देख्न सक्नुहुन्छ। धेरै पछाडि यो जङ्गल पछाडि पछाडि पनि पार्क गरेको थियो र यता पर पर यो ठाउँमा नआँटेर धेरै ठाउँमा पार्क गर्नुभएको थियो उहाँहरूले।
निवासी
ल पछाडि पनि आउने क्रम जारी नै छ।
5000, काभ्रे नौबुला निवासी हाल कोरिया कृष्ण लामा रु 10,000, मोरङ निवासी शुक्रराज लिम्बू 5000, ओखलढुङ्गा निवासी बुद्धिमान जिरो ज्यारो राई रु 5000, ओखलढुङ्गा निवासी सुदर्शन राई रु 5000, ओखलढुङ्गा निवासी कृष्ण बहादुर राई रु 5000, 5, ओखलढुङ्गा निवासी लेख बहादुर राई रु 5500, ओखलढुङ्गा निवासी तेज बहादुर तामाङ 5000, ओखलढुङ्गा निवासी सन्तेश शेर्पा रु 5000, ओखलढुङ्गा निवासी दुर्गा तामाङ रु 5000, ओखलढुङ्गा निवासी मनोज राई रु
जय मङ्गल।
जय मङ्गल।
6000, निवासी रामबहादुर देउसानी रु 18,700, तेह्रथुम निवासी
ल साथीहरू, यो धेरै जाम भएको कारणले गाडी अघि बढाउन सकिरहेको छैन अहिले।
टुमखेवा रु
अघि यताबाट गएको थियो भने छिटो हुन्थेछ, फोकटमा यताबाट आइयो छ। ल साथीहरू, यस्तै यस्तै छ भिडियो है। अब चाहिँ भने म तपाईँहरूमा बिदा हुन चाहन्छु है त।
निवासी
हस् त, धन्यवाद, बाई बाई, नमस्ते।